आज बेलुकाको सम्म यो सपना मैले बिहानी पख देखेको सपना, 4 बजे पछि देखेको सपना। म 4 बजे उठेर एक गिलास पानी खाएँ, त्यहाँबाट मोबाइल चलाउँदै थिएँ, सुतेँ। अनि सपना मैले राम्रो देखेको छु, प्रकाश गुरु छिटै निक्लिनुहुन्छ। अब यहाँ खुट्टा सुन्निने, धताउने, मताउने, बौलाउने, ज्यान हात गोडै नचल्ने, शरीरै पुरै नचल्ने, टाउको मात्र अलिकति हेर्ने बिरामी, अनि त्यस पछाडि गएर कान नसुन्ने बिरामी, काम्ने, अब श्रीमान श्रीमती छुटेका होइन, अब टुनामुना लगाउने कामहरू, विभिन्न काम आउँछन् यहाँ त।
तपाईँलाई के वन झाँक्रीले लुकाएको हो र गुरु?
वन झाँक्रीले यो शक्ति दिएर वन झाँक्रीले लिएर गएर हराएर क्या, म चाहिँ सानै उमेरमा मलाई थाहा नहुँदैखेरि वन झाँक्रीले लिएर गएर हराएर, हाम्रो चाहिँ अम्बोटेको डाँडो भन्ने छ एउटा, हाम्रो त्यहाँनिर चाहिँ यो खोल्चा छ क्या, एकदम ठुलो खोल्चा छ, छाँगे खोला भन्ने, त्यो पाखा पाखा हिँड्ने, पखेरो पखेरो हिँड्ने।
करिब करिब कतिजना जति कान खोल्नुभयो तपाईँले अन्दाजी?
मैले अन्दाजी लगभग 32,000 जना जतिको चाहिँ तपाईँको माइनटमा नामै छ। अहिले हेर्ने भए पनि प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको यत्रो यत्रो ठेलीमा 32,000 जना जतिको चाहिँ माइनटै छ।
32,000को नाम
त्यो चाहिँ हरियाली नगर नआउँदै नारायणटारमै हुँदैको, त्यहाँ आएर कति खोलाएँ, यहाँ आएर कति खोलाएँ।
माइनस छ है।
मेरो अन्दाजमा कानकै समस्या लिएर आउनुभएका यो समस्यालाई समाधान चाहिँ मैले 50,000 जना जति चाहिँ गरेँ होला।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। यतिखेर हामी प्रकाश मानव सेवा आश्रममा रहेका छौँ, जो तपाईँले हेर्दै आउनुभएको छ विभिन्न मिडिया मार्फत, साँखुमा रहेको छ। आज हामीसँग यसै आश्रमका जो प्रकाश भुजेल पछाडिको सेकेन्ड म्यान अथवा प्रकाश भुजेलको चेला हुनुहुन्छ, भाइ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ, कृष्ण बस्नेत। उहाँले धेरै बिरामीहरूको कान सुनाउनु भएको छ, लगायतका विभिन्न रोगहरूको पनि उहाँले निदान गर्दै आउनुभएको छ। आज हामी विविध विषयमा कुराकानी गर्दैछौँ। गुरु नमस्कार।
नमस्कार हजुर।
के छ गुरु, आश्रममा अहिले भक्तहरूको निकै भिड देख्यौँ हामीले। प्रकाश गुरु बिना पनि धेरै भक्तहरू यहाँ आइरहनु भएको छ, सेवा लिइरहनु भएको छ। के छ पछिल्लो अवस्था भनिदिनुहोस्।
अहिले पछिल्लो अवस्थामा मानव सेवामा सञ्चालनमा आएको 8-10 दिन भक्तजनको चाप अलिक कमै भयो। त्यस पछाडि भक्तजनको चाप बढ्दै आएको छ र आउनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सेवा दिइरहेका छौँ। अहिलेको क्रममा अलिकति भक्तजनहरूको आउने चाप चाहिँ अलिकति बढेकै छ, अलिकति प्लस पोइन्ट भएर चाहिँ अब थाहा भएका कि अब थाहा नै नभए कतिलाई थाहा नै छैन मानव सेवा खुलेकै भन्ने थाहा छैन।
बढेकै छ हो नि।
अब कतिलाई त लागेको छ मानव सेवै बन्द छ, अब कहिले खुल्ला यो मानव सेवा र अनि त्यसपछि जाउँला भनेर बस्नुभएको छ, तर मानव सेवा खुलिसकेको छ, अवश्य पनि खुले।
अवश्य पनि अब प्रकाश गुरु बिना चलेको छैन होला भन्ने मान्छेहरूलाई भ्रम छ भने अब यो भिडियो मार्फत सबैलाई फेरि पनि खुलिसकेको जानकारी गराउनुहुन्छ यहाँले, होइन?
एकदम प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र प्रकाश भुजेल गुरु अहिले हिरासतमा हुनुहुन्छ। उहाँ हिरासतमा भए तापनि यहाँ मानव सेवा चाहिँ हामीले बन्द गरेका छैनौँ। तपाईँहरू जस्तो आउनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अप्ठ्यारो आपत परेर आउने, रोल्पा रुकुम हुम्ला जुम्लाबाट आउने, विदेशदेखिबाट आउने, मानव सेवामा आएर समस्याको समाधान सम्भव गर्छु भनेर आउनुभएको एउटा लक्ष्य बोकेर आउनुभएकोलाई हामीले यहाँ निराशा बनाएर पठाएका छैनौँ। मानव सेवा खुलेको छ 24 घन्टा, जतिखेर समस्या पर्छ त्यतिखेर कृष्ण बस्नेत लगायत हाम्रो रबिन गुरु, प्रवीण गुरु, राम गुरु, हर्क गुरु, उर्मिला माता हामी 24 घन्टा आउनेछौँ।
अहिले कस्ता कस्ता बिरामीहरू आउनु भएको छ गुरु? पछिल्लो समय यो जाडोको महिनामा मान्छेहरू धेरै खुट्टा सुन्निनेदेखि लिएर हरेक रोगका बिरामी आएका होलान्।
अब यहाँ खुट्टा सुन्निने, धताउने, मताउने, बौलाउने, ज्यान हात गोडै नचल्ने, शरीरै पुरै नचल्ने, टाउको मात्र अलिकति हेर्ने बिरामी, अनि त्यस पछाडि गएर कान नसुन्ने बिरामी, काम्ने, अब श्रीमान श्रीमती छुटेका होइन, अब टुनामुना लगाउने कामहरू, विभिन्न काम आउँछन् यहाँ त। हेर्नु यहाँ त अचम्म अचम्मको कामहरू आउँछन्।
हजुर,
आएको कामलाई हामीले निर्मूल बनाएर चाहिँ पठाउँछौँ।
प्रमुख तपाईँले त कान त धेरै मान्छे कान खोल्नु भएको छ गुरु,
कान त अब यो सम्झिँदा मलाई आफैलाई उखान जस्तो लाग्छ। कान त एकदम, कान चाहिँ होइन, कान चाहिँ मैले छोइसकेपछि त्यो मान्छेको जिन्दगी बदलियो।
जादु छ तपाईँ। करिब करिब कतिजना जति कान खोल्नुभयो तपाईँले अन्दाजी?
मैले अन्दाजी लगभग 32,000 जना जतिको चाहिँ तपाईँको माइनटमा नामै छ। अहिले हेर्ने भए पनि प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको यत्रो यत्रो ठेलीमा 32,000 जना जतिको चाहिँ माइनटै छ।
32,000को नाम माइनर
त्यो चाहिँ हरियाली नगर नआउँदै नारायणटारमै हुँदैको, त्यहाँ आएर कति खोलाएँ, यहाँ आएर कति खोलाएँ।
है
मेरो अन्दाजमा कानकै समस्या लिएर आउनुभएका यो समस्यालाई समाधान चाहिँ मैले 50,000 जना जति चाहिँ गरेँ होला मैले मात्र।
50,000।
गुरुले त कति गर्नुभयो।
एकदम एकदम गुरु। अब मान्छेलाई हुन्छ, अब तपाईँकै माध्यम मार्फत कतिले त कान सुन्नुभयो होला, अब कतिपयको फेरि यो हुँदैन नि, फेरि सबैको 100मा 100 तपाईँले कान सुनाउनु त सक्नु भएको छैन होला। कस्तो अवस्थामा हुँदैन, कस्तो अवस्थामा हुन्छ? अब
यो यस्तो हुन्छ, अब कोही चाहिँ यस्तो हुन्छ, बोल्दै नबोल्ने बच्चा, अब बोल्दै नबोल्ने, कान नसुन्ने नबोल्ने होइन, अनि तपाईँको चाहिँ नसामा समस्या निक्लेको 30औँ वर्ष क्रस भइसकेको मान्छेलाई चाहिँ अलिकति गाह्रै हुन्छ। र यहीँ पनि आएको मान्छेलाई चाहिँ एकचोटि आएर फ्याट्टै ट्याक्कै चाहिँ कमैलाई हुन्छ। आउन साथ एउटा भाग्य पनि हो कि यहाँ आउन साथ टक्क खुलिहाल्ने चाहिँ एउटा भाग्य पनि हो। यहाँ आइसकेपछि कोही कोहीलाई चाहिँ दुईचोटि तिनचोटि पनि आउनुपर्ने हुन्छ। एकजना अमेरिकाबाट आउनुभएको बुवालाई 19 ताल तालमा कान खुलेको छ, 3 महिनासम्म लगातार आउनुभयो।
19 पटक।
समस्याको समाधान हुन्छ, तर आउनु चाहिँ पर्यो, दिक्क मान्नु भएन, कानको चाहिँ म कागजै गरेर खोलाइदिन्छु।
कतिपय अब हुन त हस्पिटलले पनि मानव अपरेसन सफल हुँदैन, कोही हस्पिटलमा डक्टरले उपचार गर्दा गर्दै पनि राम्रो हुँदैन। जस तपाईँ मार्फत कतिपयले हाम्रो कमेन्ट गर्नुहुन्छ, मेरो त ठिक भएन कान, मेरो त खुलेन। कतिपयले पत्याउँदैनन् यो 21औँ शताब्दीमा एउटा शङ्ख फुकेको भरमा कान खुल्छ भनेर पनि पत्याउँदैनन् गुरु। अब यो बारेमा के भन्न चाहनुहुन्छ?
पत्याउँदैन यो, पत्याउँदैन यो भएन भनेदेखि यो बाउला झाँक्री रहेछ, यो शङ्खले कान फुक्ने भयो त किन भएर यहाँ घरै फुके भइहाल्थ्यो नि भन्न ठान्छ नि। शङ्खले मात्र फुक्ने होइन के, तपाईँको घरमा दाहिने शङ्ख छ, हामी दाहिने शङ्खले कान फुक्छौँ, हामीसँग तन्त्र छ, मन्त्र छ होइन।
हजुर,
हाम्रा बाबुबाजेले चाहिँ ढुङ्ग्रीले फुकेर कान खुलाउँथे, ढुङ्ग्रीले फुकेर दाँतको चाहिँ तपाईँको चाहिँ किरा निकालिदिन्थे। अब अहिले म निकालिदिन्छु, अब कसैले पत्याउँछ?
दाँतको के अरे कानको किरा निकाल्नुहुन्छ?
दाँतको, कानको होइन, कानमा किरा परेपछि सिद्धिको नि, कानको होइन, दाँतको चाहिँ किरा फुकेर निकालिदिन्छु कि म होइन।
ए दाँतको, ए हजुर, ए भनेपछि दाँतमा त्यो किरा,
किरा दाँतमा किरा खाएको छ नि, त्यो निकालिदिन्छु कि म। अब दाँते किरा त्यो चाहिँ ढुङ्ग्रीले फुकेर निकाल्थ्यो हाम्रो बुवा, जिजु बाजे हजुरबुवाहरूले।
दाँते किराले खाने भन्छ नि।
अनि यो अहिले अब अहिले हामी तपाईँको चाहिँ सियोले निकालिन्छ, कोहीले चाहिँ ढुङ्ग्रीले फुकेर लिएर निकालिन्छ होइन। यो कामको समस्या, यो समस्याको समाधान चाहिँ हुन्छ। विश्वास मनैदेखि भएको मान्छेलाई हुन्छ, विश्वासै छैन भनेदेखि त के हुन्छ र? ऊ त्यही अस्तिको बालकोटकै कहाँको घटना जस्तै बाउलाई छोराले मारे जस्तै हुन्छ। अब यो विश्वासै छैन भनेदेखि त कहीँ गए पनि केही पनि हुँदैन।
सबभन्दा ठुलो कुरा विश्वास लिएर आउनु पर्यो।
विश्वास सबैभन्दा ठुलो कुरो विश्वास हो। विश्वास लिएर आउनु, तपाईँको समस्याको समाधान जस्तो पनि समस्याको समाधान हामी सम्भव पार्छौँ। समय लाग्छ, हामी पार्छौँ।
हजुर, अब कृष्ण बस्नेत गुरुको बारेमा कतिपय दर्शकलाई थाहा होला, कतिपय थाहा नहोला। तपाईँलाई यो शक्ति चाहिँ कसरी प्राप्त भयो गुरु, ठ्याक्कै भनिदिनुहोस् आज।
मलाई यो शक्ति चाहिँ अब म सानै उमेरदेखिबाट अलिकति धर्मप्रति आस्था राख्ने मान्छे। म मेरो बाउ बाजे जिजु बाजेदेखिबाट नै झाँक्रीको सन्तान म होइन।
हजुर हजुर,
म चाहिँ सानै उमेरमा अब यो वन जङ्गलहरू हिँड्ने, भिरपाखा पखेरो हिँड्ने, धेरै दुःख कष्ट पाएर अब रुख देख्नै नहुने चढिहाल्ने होइन, अनि हाम फाल्ने, रुखको माथि पुगेर हाम फाल्ने, कष्ट धेरै बिगार भएर चाहिँ म अहिले चाहिँ अब केही ज्ञान बुद्धि विवेक प्रयोग गरेर लिएर अलिकति अब अहिले चाहिँ म चाहिँ प्रकाश गुरुको छत्र छायामा बसेर होइन, म अलिक फरक खालको छु। म यो जस्तो पर्दामा देखेको छु, मलाई यही अवस्थामा देख्दाखेरि चिन्नुहुन्छ, अर्को अवस्थामा मलाई चिन्नुहुन्न। किनकि मलाई चाहिँ म धामी हो, म झाँक्री हो भनेर चाहिँ मलाई खासै भनेर हिँड्न मलाई त्यति खासै मन लाग्दैन।
तपाईँलाई के वन झाँक्रीले लुकाएको हो र गुरु?
वन झाँक्रीले यो शक्ति दिएर वन झाँक्रीले लिएर गएर हराएर क्या, म चाहिँ सानै उमेरमा मलाई थाहा नहुँदैखेरि वन झाँक्रीले लिएर गएर हराएर, हाम्रो चाहिँ अम्बोटेको डाँडो भन्ने छ एउटा, हाम्रो त्यहाँनिर चाहिँ यो खोल्चा छ क्या, एकदम ठुलो खोल्चा छ, छाँगे खोला भन्ने, त्यो पाखा पाखा हिँड्ने, पखेरो पखेरो हिँड्ने होइन गरेर वन झाँक्रीले लिएर गएर चाहिँ त्यो पुरै खेलाएर हराएर चाहिँ त्यहाँबाट आएर मेरो जिजु हजुरबाजे पनि तपाईँको चाहिँ धेरै समय हराएर निक्लेको। अनि त्यस पछाडिको युगमा बुवा पछि बुवालाई चाहिँ त्यस्तो भएन, त्यसपछि मलाई चाहिँ त्यो शक्ति प्रदान भएको।
ए अवश्य पनि। अब कृष्ण गुरुसँग विभिन्न समस्या राख्न चाहने जुन भक्तहरू हुनुहुन्छ अथवा बिरामीहरू हुनुहुन्छ, यहाँ आउन सक्नुहुन्छ, तपाईँलाई 24 घन्टा भेट्न पाउनुहुन्छ होइन त?
एकदम म त 24 घन्टा भेट्न पाउँछु। अहिले म चाहिँ जाडोको समय छ होइन, यो चिसोबाट जोगिन नि पर्छ।
अलिकति बिहान चाहिँ अलिकति म चाहिँ 8-9 बजीतिर आइपुग्छु भनेदेखि अब मैले चाहिँ एउटा बेलुकाको समय अलिकति कहिले चाहिँ बिहान बिहान कहिलेकाहीँ 8, 9, 9 बज्छ, नत्र 8 बजी त आइपुग्छु, नत्र भनेदेखि एउटा खली पनि हाल्न लगाइरहेको छ कि मैले, भनेको चाहिँ पितृ उतारेर कुल उतारेर यो जाडो महिनाको समयमा चाहिँ खली उतार्ने भन्ने एउटा हाम्रो हिन्दू परम्परा अनुसार चाहिँ अब क्षेत्री बाहुनको समुदायमा चाहिँ यो पितृलाई बोलाएर तपाईँको चाहिँ त्यहाँबाट खली भनेको चाहिँ आगोको भुङ्ग्रामा लिएर गएर हाल्ने एउटा रीतिरिवाज छ।
ए
त्यहाँ चाहिँ म पितृ बोलाइराखेको छु अहिलेको समयमा चाहिँ।
पितृ बोलाउनुहुन्छ हजुरले?
पितृ एकदम पितृ बोलाइरहेको छु।
आवाज सेम निकाल्नुहुन्छ पितृको?
पितृको आवाज त्यस्तो आवाज होइन कि मैले तपाईँको कुलमा गएर तपाईँहरूलाई राखेर तपाईँको भाइ बिन्द्रालो राखेर तपाईँकै मुखबाट चाहिँ बोलाउने, तपाईँको जिजू हजुरबाउ चाहिँ कसरी बित्नु भएको थियो, कुप्रा हजुरबाउ बितेर चाहिँ अगति परेर चाहिँ यो अहिलेको पुस्तालाई पिरेको छ भने चाहिँ त्यस्तोलाई कुलहरू उतारेर चाहिँ अनि खली बलि गरेर पितृ बनाएर घरमा खोपामा लिएर गएर चाहिँ पितृ बनाएर राखिदिएपछि होइन, अनि त्यस पछाडि शान्ति हुन्छ घरमा।
ए अँ हजुर।
म त्यस्तो काम पनि गर्छु र अहिले हाल गरिराखेको छु मैले। यहाँ पितृ बोलाउने काम चाहिँ अहिले बेलुकाको समयमा चाहिँ भइरहेको छ।
ए भनेपछि पितृ बोलाउन त्यस्तो परेको खण्डमा पनि यहाँ तपाईँलाई सम्पर्क गर्न?
एकदम एकदम पितृहरू बोलाउन म धेरै टाढा चाहिँ अहिले जान सक्दिनँ र कोहीको चाहिँ अब पितृहरू आएर बोलेर बकेर गुरु नथाप्न सकेको छ भनेदेखि त्यस्तो चाहिँ आउनुभयो भनेदेखि म यहीँ पनि गरिदिन्छु।
हजुर।
कोहीको चाहिँ घरमै गएर गर्न पर्ने हुन्छ।
ए
पितृ कोहीको चाहिँ होइन, सम्भवतः सबैको के कुतो चाहिँ पितृ चाहिँ कुलमै गएर बोलाएर त्यसलाई चाहिँ कसरी निकाल्ने, त्यो त एक दिन दुई दिनमा हुने कुरा होइन, त्यो त महिना दिन लाग्छ, 15 दिन लाग्छ, 3 महिना पनि लाग्छ।
अँ
त्यसलाई चाहिँ अब एउटा मैले मेरो आफन्तको घरमा चाहिँ बाध्यता गरिदिनै पर्ने भएको भएर चाहिँ म त्यहाँ अहिले पितृ बोलाइराखेको छु।
ए
तपाईँहरूलाई यही क्यामेरा मार्फत म कुनै दिन म अब यो पितृ बोलाएको त सबैले खिच्न दिँदैनन्, अब यो कस्तो तरिकाले मरेछ, कोहीले झुन्डेर मरे होला, कोही बगेर मरे होला, कोही लडेर मरेको होला।
हो
म अवश्य खली हाल्ने भन्ने चाहिँ कस्तो भने आगोको भुङ्ग्रामा नाच्ने दिन चाहिँ तपाईँहरूलाई म देखाउँछु।
अँ तपाईँ आँखा घुमेर नाच्नुहुन्छ?
आगो एकदम नाच्छु, मसँग भिडियो छ, मैले अहिले टिकटकमा पनि हालेको छु।
अँ
आगोको त्यो रास, आगोको भुङ्ग्रो देख्दाखेरि तपाईँ आफै छक्क पर्नुहुन्छ। त्यो आगोको कोइलै कोइलामा चाहिँ म नाच्छु कि, मसँग त्यस्तो शक्ति छ।
अँ तपाईँलाई पोल्दैन, थाहा हुँदैन?
त्यो खुट्टामा हुन्छ एउटा रौँ हुन्छ नि, हाम्रो औँलाको खुट्टाको औँलामा बिचमा रौँ हुन्छ नि, त्यो रौँ पनि डढ्दैन, त्यस्तो हुन्छ।
अँ अँ हो गुरु, तपाईँ धेरै शक्तिशाली हुनुहुन्छ त्यसो भने।
मसँग म शक्तिशाली छु भनेर भन्दै गर्दाखेरि म शक्तिशाली त अब मभन्दा धेरै शक्तिशाली हुनुहुन्छ गुरुहरू होइन, तर म शक्तिशाली नै छु, म यस्तो गरिदिन्छु भने मैले गरेको चिजहरूलाई चाहिँ समस्याको समाधान सम्भव हुन्छ। म त्यस्तो ठुलो मान्छे हो, म यस्तो हो भनेर म चाहिँ भन्दिनँ, किनभनेदेखि तर मैले गरेको समस्याको समाधान चाहिँ सम्भव अवश्य हुन्छ र गर्ने पनि छु। कुलहरू उतार्ने काम गरिन्छ, अब पितृहरू बोलाउने काम गरिन्छ, अब यो झारफुकदेखिबाट लिएर गएर अब यो धामी झाँक्रीले गर्ने जति नै म सबै गर्छु।
हजुर गुरु, अब यतिखेर तपाईँलाई फ्रेममा देखिसकेपछि प्रकाश गुरुका भक्तहरू शुभचिन्तक देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँको अवस्था के छ, उहाँले चाहिँ के सन्देश पठाउनु भएको छ कि अथवा तपाईँले कहिले भेट्नु भएको थियो, यो बारेमा जानकारी गराइदिनुहोस् न।
सम्भवतः स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई प्रकाश गुरुको तर्फबाट सबैजनालाई नमस्कार। तपाईँहरूलाई प्रकाश गुरुले एकदम सम्झिराख्नु भएको छ, तपाईँहरूलाई एकदम चिन्ता गर्नुभएको छ, कहिले म यो कानुनको कटघराबाट फर्केर आएपछि तपाईँको सामु आइपुगौँला। कतिजना मलाई भेट्न भनेर आउनुभएका शुभचिन्तकहरूलाई चाहिँ अब म केही समयपछि निक्लिने छु, निक्लेपछि यही फिल्डमा आएर, यही मानव सेवामा आएर तपाईँहरूको सामु आएर फेरि यो समस्याको समाधान, यही कार्यलाई अगाडि बढाएर, यही मानव सेवालाई अगाडि बढाएर यो मानव सेवालाई नै अँगालेर तपाईँहरूकै साथमा रमाउँछु भन्नुभएको छ। मलाई पनि लाग्छ अब केही समयमा प्रकाश गुरु आउनुहुन्छ अवश्य, आएपछि तपाईँहरूको सामु यसै गरी होइन, तपाईँलाई जहिले जुन यो घटना हुनुभन्दा अगाडि जुन अवस्थाले आउनुहुन्थ्यो, जुन अवस्थाले तपाईँलाई सेवा दिनुहुन्थ्यो, त्यसै गरी नै दिनुहुन्छ। र म लगायत हाम्रो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रको सबै टिमै मिलेर तपाईँको समस्याको समाधान सम्भव गर्छौँ। अहिले चाहिँ दुःख लाग्छ, गुरु सम्झेर आउनुहुन्छ अनि यहाँ आएर प्रकाश गुरु निक्लिनु भएको छैन भन्दा सुन्दा त मन यस्तो भकानिन्छ कि अब लाग्छ गुरुको एउटा आस्था बोकेर आएको थाहा हुँदै गर्दाखेरि आएको मान्छेलाई नि सोध्नुहुन्छ कि गुकी कृष्ण गुरु हुनुहुन्छ, प्रकाश गुरु हुनुहुन्न भन्दाखेरि अब आउनुहुन्छ अनि आएर भन्नुहुन्छ कि म गुरु आउनु भएको छैन भनेर गुरु हिरासतमा हुनुहुन्छ भन्नलाई नै एकदम गाह्रो लाग्छ कि आफैलाई यो मन एकदम भक्कानिन्छ कि दिक्क लाग्छ। आफ्नै अँगालोमा आएर सँगै बसेर सहकार्य गरेको मान्छे एउटा रथै नहुँदाखेरि त्यो पाङ्राको काम हुँदो रहेछ है।
त्यो भएको कारणले गर्दाखेरि अबको केही समयमा गुरु अवश्य आउनुहुन्छ, सेवामा फेरि समर्पित हुनुहुन्छ।
के छ गुरु, अब यहाँ फेरि बिरालो आउने सपना नराम्रो देख्ने केही छ कि छैन अहिले त्यस्तो सङ्केत?
अहिले चाहिँ छैन, अहिले बिरालो सिरालो आउने यस्तो त नराम्रो सङ्केत छैन होइन। अब सपना चाहिँ अलि मैले चाहिँ राम्रै देखाएको छु। अबको केही समयमा प्रकाश गुरु आज बेलुकाको सम्म यो सपना मैले बिहानी पख देखेको सपना, 4 बजे पछि देखेको सपना, म 4 बजे उठेर एक गिलास पानी खाएँ, त्यहाँबाट मोबाइल चलाउँदै थिएँ, सुतेँ, अनि सपना मैले राम्रो देखेको छु। प्रकाश गुरु छिटै निक्लिनुहुन्छ अब।
हस् गुरु, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
Thank you so much.